हेलो गला भएन। Hello guys, welcome to back my new hello guys, hello guys, welcome to back my YouTube channel. Hello guys, welcome to back my channel. फेरि छिटो YouTube. Hello guys, welcome to back my YouTube channel. तपाईहरु सबैलाई स्वागत छ मेरो चाहिँ नयाँ भिडियो, नयाँ भ्लगमा, नयाँ युट्युब च्यानलमा। होप सबै तपाईजनाहरुले मलाई साथ सपोर्ट दिनुहुन्छ। म चाहिँ आज काममा जाँदैछु है। हाल चाहिँ म जापानमा बस्छु। जापानमा अब यो मैले गोप्रोले सुट गर्दैछु। भर्खर भर्खरै लिएको गोप्रो एक महिना जति भयो, तर खासै भिडियोहरू चाहिँ बनाएको थिइनँ मैले। अनि यो माइकहरू मसँग थिएन, यो सेटअपहरू गर्नलाई लास्टै महँगो पर्दो रहेछ क्या, नजानेर हो कि नबुझेर हो कि है। मैले चाहिँ आफै अनलाइन युट्युब खोज्दै हेर्दै बनाउन खोजेको, तर खासै यो अब यसको यो एडाप्टरहरू पर्दो रहेछ, माइकहरू किन्नु पर्दो रहेछ है, 15-17 हजार जस्तो खर्च हुँदो रहेछ। लास्टै धेरै महँगो पर्ने भएर चाहिँ मैले खासै बुझ्दा नि बुझिनँ, जान्दा नि जानिनँ। अनि एउटा धेरै हेर्दा हेर्दा अब अहिले भन्छ नि अलिकति बजेट फ्रेन्डली पनि चाहियो नि त होइन। अब गोप्रो चाहिँ मैले एकदमै धेरै खर्च हालेर लिएँ, गोप्रो भए त सबै थोक भइहाल्छ जस्तो लागेको थियो, तर खास त्यस्तो नहुँदो रहेछ होइन। गोप्रो किनेपछि फेरि त्यसलाई गोप्रोलाई छुट्टै अब यो लेन्सहरू होइन, त्यो त अब खासै अहिले त आवश्यक पर्दैन सुरुमै भिडियो सिडियो खिच्न बनाउनलाई त, तर अलिकति पनि अलिक राम्रो हुन्छ नि एकदमै भिडियोहरू हेर्दा चाहिँ सिनेमेटिक भ्यूहरू देखिने टाइपको हुन्छ नि, त्यस्तो हाल्नलाई चाहिँ यो लेन्सहरू पनि आवश्यकता पर्दो रहेछ है। अहिले चाहिँ मैले खासै तत्कालै केही किनेको छुइनँ, तर मैले एउटा माइक चाहिँ डिजेआईको मिनी माइक ब्लुटुथ कनेक्सनबाट चल्दो रहेछ, यो गोप्रोले पनि सपोर्ट गर्दो रहेछ यो के अरे, त्यही माइक किनेको छु। हेरौँ भिडियो कस्तो आउँछ, भोइस कस्तो आउँछ चेक गरेको छुइनँ मैले। त्यही भएर यो मेरो चाहिँ फर्स्ट इभर रेकर्डिङ भयो अनलाइन के अरे यो युट्युबमा। युट्युबको लागि चाहिँ मैले आफूले आफ्नो भोइस हालेर गर्न खोजेको। होप सबैजना तपाईँहरूले मलाई साथ सपोर्ट गर्नुहोला गाइज। त्यही अब मलाई त भर्खर भर्खर खासै धेरै बोल्न पनि आउँदैन, म चाहिँ बोल्न कोसिस गर्दैछु होइन। त्यो पनि अलिकति यो बोल्न नसक्ने बानी छ क्या, नबोल्ने बानी, मान्छेको छेउमा खुल्न नसक्ने बानी छ। त्यही भएर चाहिँ मैले यो बोल्न खुल्नको लागि पनि अलिकति नयाँ आफूलाई के च्यालेन्ज दिउँ न त भन्ने हिसाबले पनि यो युट्युबहरू खोलेर यसमा भिडियोहरू बनाउनलाई होइन, अलिकति आफ्नो स्किल्स डेभलपमेन्टको लागि पनि खासमा चाहिँ यो गर्न खोजेको हो होइन। अब म चाहिँ यो सानो स्कुटर छ, यो चाहिँ 50 सिसीको स्कुटर हो होइन। अनि यो खासै जापानमा आएर लाइसेन्स निकाल्न साह्रै गाह्रो हुँदो रहेछ है स्कुटरको। मैले पनि दुईचोटि तिनचोटिमा बल्ल बल्ल निकालेँ। यदि तपाईँहरू पनि यो भिडियो जापानबाट हेर्दै हुनुहुन्छ र नेपालको लाइसेन्स छ, तपाईँलाई बाइकको मोटरसाइकलको स्कुटर निकाल्न मन छ, खासै प्रक्रिया थाहा छैन भने चाहिँ यसो कमेन्ट गर्नु भने पनि म फेरि अर्को भोलि भनिदिनेछु है। आफूले गरेको आफूले जानेको बुझेको चाहिँ भन्दैछु। यो चाहिँ गेन्चुकी हो है, 50 सिसीको हो। यसलाई चाहिँ खासै 30को स्पिडभन्दा बढी कुदाउन चाहिँ पाइँदैन, अहिले चाहिँ 30मै कुदिरहेछ है। तर अब यसलाई अब खाली ठाउँ भेट्यो भने त 50-60सम्म कुद्छ कुद्न चाहिँ यो। तर पनि अब यो पुलिसहरूले देख्यो ओऱ्यो भने चाहिँ एकचोटिमा 7देखि 10 हजार कम्तीमा पनि है, 7देखि 10 हजारको चिट काट्ने रहेछ। अनि त्यही भएर एकदमै जापानमा गाडीहरू कुदाउन बाइकहरू कुदाउनु चाहिँ एकदमै धेरै रुल्सको पालन नगरेन भने साह्रै गाह्रो हुन्छ। त्यही भएर रुल्स चाहिँ च्यान्तो भनेको एकदम पालन गरेर मात्रै गाडी बाइकहरू चलाउनु होला, चलाउनुपर्छ। अहिले चाहिँ बेलुकाको 4 बजे छ होइन। मेरो चाहिँ काम 5 बजेबाट सुरु छ, रातिको 9:30सम्म आज चाहिँ।
अरू बेला त अब कहिले 6 बजेबाट 12 बजेसम्म हुन्छ होइन। मैले चाहिँ अहिले काम एउटा जापानिज रेस्टुरेन्टमा काम गर्दैछु। अनि त्यही हो, अब आफूले कामहरू सबै केही सिकेको छैन, सिक्दा गर्दा भाषा जानिँदैन, सुरुमा एकदमै धेरै गाह्रै हुन्छ। तर गर्दै गए सबै बिस्तारै नर्मल हुने रहेछ, बानी हुने रहेछ। तर सुरुमा सबैभन्दा चाहिने कुरा भन्ने चाहिँ भाषा रहेछ होइन। यदि तपाईँहरू पनि जापानमा हुनुहुन्छ, जापान आउँदै हुनुहुन्छ, अब म चाहिँ डिपेन्डेन्ट भिजामा आएको है। अब भिजाले त केही फरक पर्दैन, अब गएको सही भनेर विद्यार्थी भिजामा अलिक उनीहरूले भाषा पढायो भन्छन्, पढ्नुपर्छ भन्ने मात्रै हो। भाषा आफै मिहिनेत गर्दा नि बिस्तारै ढिलो चाँडो बनिहाल्ने रहेछ बन्न चाहिँ होइन, तर आफूले मिहिनेत गर्न छोड्नु हुँदैन। ल यो चाहिँ बुढाबुढी मान्छेले चलाउने गाडी रहेछ है। बुढाबुढी मान्छेले चलाउने चाहिँ यस्तो फुल जस्तो टाँस्नुपर्छ पछाडि। 60-65 वर्षभन्दा माथि गाडी टाँस्छन् क्या र खासै त्यो चाहिँ मलाई याद छैन। तर बुढाबुढीहरूले चलाउने गाडीहरूमा चाहिँ त्यो हुन्छ नि, अरूले थाहा पाओस् भन्नको लागि चाहिँ एकदमै यो बुढाबुढीहरूले टाँस्ने यो स्टिकर हो। अनि मेरो यो अब पहिलोचोटि क्यामेरा गोप्रोबाट भिडियोहरू खिच्दैछु। आजसम्म योभन्दा अगाडि मैले खासै भिडियोहरू पनि खिचेको छुइनँ होइन। मोबाइलबाट पनि खासै त्यस्तो खतरा भिडियो बनाउने गर्ने मान्छे त होइन, र पनि यो ट्राई गर्दैछु सिक्नलाई, सामान्य यताउति भिडियो एडिट गर्न, काट्न ओर्न, त्यो पनि केबाट गर्ने हो पनि थाहा छैन होइन। गाइज तपाईँहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ होइन, टक्क कमेन्ट गरेर भनिदिनु होला। यो मेरो चाहिँ पहिलो भिडियो चाहिँ होइन, कतिजनाले कहाँ कहाँबाट हेर्दै हुँदो रहेछ, मलाई पनि एकदमै धेरै खुसी लाग्छ नि त। कम्तीमा नि अब तपाईँहरू 2जना 4जना 5जना जतिजनाले हेरिदिनु भयो भने पनि त्यो मेरो लागि एकदमै धेरै ठुलो कुरा हुनेछ होइन। मेरो चाहिँ अहिलेसम्मको मेरो सब्सक्राइबर भनेको एकजना मात्रै हुनुहुन्छ होइन। एकजना काम गर्ने ठाउँमा एकजना दाइले युट्युबहरू बनाउनु हुने रहेछ। अनि मैले नि मेरो पनि युट्युब च्यानल छ नि दाइ भनेको थिएँ, उहाँले सब्सक्राइब गर्नुभएको थियो। उहाँ चाहिँ मेरो पहिलो सब्सक्राइबर हो। सुरुवात जिरोबाटै सुरु हुन्छ होइन, त्यसरी नै बढ्दै जाने हो। हेरौँ, गर्दै जान्छु कतिसम्म हुन्छ। म चाहिँ हरेक दिन राम्रो भिडियो एकदमै पोजिटिभ इनर्जीका साथ भिडियो हाल्नलाई कोसिस गर्नेछु होइन। तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ होला। चाहिँ यहाँ चाहिँ अब मैले काम गर्ने ठाउँतिर चाहिँ गाउँ गाउँ जस्तो छ है, पुरै खेतै खेत होइन। तर अब यता घरै घर पनि छ होइन, गाउँ हो कि सहर हो कि के भन्ने यसलाई, तराई एकदमै पुरै तराई जस्तो छ। सबैतिर समथरै समथर होइन, डाँडा पहाड वरिपरि डाँडा पहाड चाहिँ देखिन्छ। हाम्रो घरबाट त एकदमै हिउँ पनि पुरै मस्त देखिन्छ बिहान बिहानै उठेर हेर्दा होइन, एकदम रमाइलो भ्यू देखिन्छ देखिन चाहिँ। तर चिसो यति धेरै चिसो हुन्छ है, चिसोमा धेरै चिसो, गर्मीमा साह्रै गर्मी, खप्नै नसकिने हुन्छ। कस्तो जाडो भएको यार, यत्रो ज्याकेट पन्जा लाउँदा पनि लास्टै चिसो फिल हुन्छ यार। कति धेरै चिसो भएको, जति बेलुका बढ्दै गयो चिसो हावा चल्दै जान्छ है। यति धेरै हावा चलेको छ है। एकचोटि घडी हेर्नु पऱ्यो यार, कति बज्यो, 37 भएछ, पुगिहाल्छु म। ल गाइज, अब चाहिँ म मेरो काम गर्ने ठाउँमा नि आइपुग्न लागेँ। एक स्टेसन अब यो एउटा यो ट्राफिक लाइट कटेज उतापट्टि छ है। अब यो भिडियो चाहिँ मैले मेरो पहिलो भिडियो हो यो। अब खासै यसमा त्यस्तो धेरै केही पनि बोलिएन पनि, यो विषयवस्तु के बोल्ने पनि टपिक पनि थाहा भएन। यही हो, नयाँ भिडियो हाल्न नै सुरु गर्दैछु, बोल्नलाई सुरु गर्दैछु। अब यो हेलमेटभित्र यस्तो माइक हालेर बोल्दा कस्तो भोइस आउँछ थाहा छैन। यो माइकले नै काम गरेन भने चाहिँ अर्को चाहिँ यसमा लाउने गोप्रोको एडप्टरहरू नै किनेर जोड्नुपर्ने हुन्छ, जसको लागि चाहिँ मसँग अहिले पैसा छैन होइन। अर्को महिना कुर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्रै फेरि कनेक्ट सेटअप गरेर फेरि भिडियो बनाउनु पर्ने हुन्छ। हो, यसो घरमा अलिअलि ट्राई गर्दा त राम्रै आएको थियो। अब यो बाटोमा हिँड्दाखेरि बाइक कुदाउँदाखेरि चाहिँ कस्तो यो हावाहरूले धेरै हान्छ नि त, हेलमेटमा हावाहरू आइरहेको हुँदो रहेछ। अनि कतिको यसले चाहिँ एकदम क्लियर साउन्ड दिन्छ थाहा छैन। हुन त सुन्नलाई त एकदमै यो डिजेवाको नोइज क्यान्सलेसन एकदम राम्रो छ भनेर किने हो, तर यो ब्लुटुथ कनेक्सनवाला भएकोले चाहिँ अलिकति थोरै घट्छ कि आवाज भनेर मात्रै हो, नत्र भने अर्को यो के हुन्छ ट्रान्समिटर भएको भए चाहिँ त्यस्तो धेरै समस्या हुन्थेन। ट्रान्समिटर जोड्नलाई पनि ऊ नै चाहिँदो रहेछ है। यो गोप्रो 13 छ मसँग, यसमा चाहिने सेटअपहरू एकदमै सस्तो बजेटमा राम्रो सेटअप चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है गाइज। ल फाइनल्ली म चाहिँ यही सुसिरोमा यही पसल हो मैले काम गर्ने चाहिँ आइपुगेको छु। ल सबैजना तपाईँहरूलाई चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। ल आजलाई यति नै भन्दै मेरो भिडियोको अन्त गर्छु। हवस् त, बाई बाई।